हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ वर्षा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि जतिजनाले मेरो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले थाहा छैन अथवा भर्खर आज यो भिडियो मेरो हेर्दै हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजको भिडियो चाहिँ मैले जापानको रोजगारी सम्बन्धी भिडियो लिएर आएको छु। जापानले चाहिँ अर्को वर्ष अथवा अहिले चाहिँ नर्सिङ केयर गिभरको लागि जुन लैजाने भन्ने तयारीमा जापान छ, त्यसको चाहिँ अर्को वर्ष चाहिँ अन्य क्षेत्रमा पनि नेपाली कामदार लैजाने भन्ने विषय त्यो चाहिँ जानकारी प्राप्त भएको थियो। त्यही विषयलाई लिएर चाहिँ आज मैले यो भिडियो बनाएको छु। आशा छ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। विभिन्न 14वटा क्षेत्रमा नेपाली कामदार जापान लैजाने भन्ने विषयमा भएको छलफल अनुसार अहिले चाहिँ नर्सिङ केयर गिभरमा जुन जापानमा नेपाली कामदारहरू लैजानको लागि चाहिँ भाषा परीक्षा जापानले लिइरहेको छ। भाषा तथा सिप परीक्षा चाहिँ अहिले जापानले लिइरहेको छ। त्यसै गरी अर्को वर्ष चाहिँ कृषि व्यवसाय, माछा पालन, खाद्यान्न गरी विभिन्न नर्सिङ केयर गिभर सहित विभिन्न 14वटा क्षेत्रमा चाहिँ जापानले नेपाली कामदारहरू लैजान चाहिँ सुरु गर्ने भन्ने कुरा चाहिँ बताएको छ। अहिले भइरहेको नर्सिङ केयर गिभरको लागि 1000 जना मात्रै परीक्षामा सहभागी गराएको थियो नि त, जुन लकी ड्र गरेर। अनि त्यसरी 1000 जना मात्रै परीक्षामा सहभागी गराइएपछि चाहिँ धेरैजना चाहिँ निराश हुनुभएको छ है। किनभने ल्याङ्ग्वेज पढ्दै हुनुहुने अथवा इक्जाम दिन चाहनेहरू चाहिँ धेरैजना हुनुहुन्थ्यो। तर लकी ड्र गरेर चाहिँ बिचमा लकी ड्र गरेर 1000 जनाले मात्रै इक्जाम दिन पाउनेछन् भनेर जुन कुरा बतायो जापानले, त्यो कुरा सुनेर चाहिँ एकदमै निराश हुनुभएकोहरू चाहिँ धेरैजना हुनुहुन्छ। तर म के भन्छु भने जतिजनाले N4 पढ्दै हुनुहुन्छ अथवा नर्सिङ केयर गिभरको इक्जामको लागि पनि जतिजनाले पढिसक्नु भएको थियो होइन, अनि 1000 जना मात्रै लकी ड्र भनेर जतिजना लकी ड्रमा पर्नु भएन उहाँहरू पनि एकदमै हुन्छ नि निराश भएर चाहिँ बिचमा ल्याङ्ग्वेज नछोड्नु होला भन्न चाहन्छु होइन। किनभने यो अहिले भएको नर्सिङ केयर गिभर सहित अरू पनि 14वटा क्षेत्रमा चाहिँ जापानले नेपालबाट कामदारहरू लैजाने भनेर सहमति गराइसकेको छ। त्यसैले ढिलो चाँडो भन्दा नि अहिले भर्खर यो फर्स्ट स्टेप हो नि त। अनि यो पहिला फर्स्ट स्टेपमा लगेर अनि फेरि सेकेन्ड थर्ड गरी गरी अनि अर्को लट लटमा लान्छ नि त मान्छेहरू। अनि त्यही भएर चाहिँ जसरी पनि जुन जुन क्षेत्रमा गए पनि ल्याङ्ग्वेज चाहिने चाहिँ N4 नै हो कि होइन साथीहरू। त्यही भएर चाहिँ मैले भन्न खोजेको चाहिँ हजुरहरूले जतिजनाले पढ्दै हुनुहुन्थ्यो होइन नर्सिङ केयर गिभरको लागि भनेर, उहाँहरूले पनि बिचमा नछोड्नुहोस् नर्सिङ केयर गिभरको भएन भनेर। कृषिमा, माछा पालन, रेस्टुरेन्टहरूमा पनि धेरै खुल्दैछ, अवसरहरू धेरै छ। त्यसैले आफूले आफ्नो ल्याङ्ग्वेज चाहिँ एकदमै राम्रो बनाउनुहोस्। अनि जतिजनाले पनि जापान जाने सोचमा आउने सोचमा हुनुहुन्छ, साँच्चीकै मनैदेखि हजुरहरूलाई इच्छा छ भने चाहिँ हजुरहरूले पनि आजैदेखि N4 चाहिँ पढ्न सक्नुहुन्छ होइन, ल्याङ्ग्वेज स्टार्ट गर्न सक्नुहुन्छ। अनि नर्सिङ पहिलो वर्ष चाहिँ नर्सिङ केयर गिभर मार्फत चाहिँ नेपाली कामदार लैजाने भनेर चाहिँ अहिले परीक्षाहरू भइरहेको छ नि त। अनि भाषा र सिप परीक्षा के ल्याङ्ग्वेज टेस्ट र अनि स्किल टेस्ट भनेर मैले अगाडिको भिडियोमा नि भनेको थिएँ। त्यो इक्जाममा चाहिँ पास हुनेहरू मात्रै जापान जान पाउँछन् कामदारको रूपमा भनेर नि भनिएको छ होइन। अनि यस बिचमा चाहिँ भाषा पढ्नुहुने चाहिँ धेरैजना हुनुहुन्थ्यो कि धेरैजना हुनुहुन्थ्यो होइन। मैले भिडियो बनाउँदा पनि कति धेरैजनाले चाहिँ है हामीले पनि पढ्दैछौँ पनि भन्दै हुनुहुन्थ्यो होइन। अनि धेरैजनाले भाषा पढे पनि परीक्षामा चाहिँ इक्जाममा चाहिँ 1000 जना मात्रै लकी ड्र गरेर 1000 जनाले मात्रै सहभागी हुन पाउँछ भनेर चाहिँ त्यसरी लकी ड्र गरेर 1000 जना मात्रै सहभागी गराइएको थियो नि त। त्यो कुराले चाहिँ सबैजना निराश हुनुहुन्छ। तर आगामी दिनमा पनि अरू क्षेत्रमा यो कुरा चाहिँ नेपालको श्रम मन्त्रालयको जुन मन्त्रीज्यूले पनि जापानको श्रम तथा जुन यताको पनि मान्छे हुन्छ नि त मन्त्रीहरू, उनीहरूसँग कुरा राख्दा चाहिँ अहिले यो क्षेत्रमा चाहिँ फर्स्ट स्टेप भएको भएर चाहिँ, पहिलो चरण भएको भएर चाहिँ अहिले 1000 जना भयो। तर हामीले अरू अरूचोटिको जुन कृषि अनि खाद्यान्न, माछा पालनहरूमा चाहिँ हामीले बढीभन्दा बढी नेपाली कामदारहरूलाई चाहिँ परीक्षामा सहभागी गराउनेछौँ भनेर समझदारी भएको कुरा पनि मैले न्युजमा हेरेको थिएँ साथीहरू। त्यसैले हजुरहरू बिचमा ल्याङ्ग्वेज चाहिँ नछोड्नुहोस्, पढ्दै गर्नुहोस्। हजुर, जापानले चाहिँ अर्को अर्को चरणमा चाहिँ धेरै नेपालीहरूलाई परीक्षामा सहभागी गराउने, धेरैभन्दा धेरै कामदारहरू चाहिँ जापान लैजाने भन्ने कुरा भने पनि यति नै जना भनेर चाहिँ तोकेको छैन होइन। त्यो कुरा पनि अलिकति अन्यल त अन्यलै भइरहेछ नतोकेको भएर। तर पनि जापानले के भनेको छ भने नेपाल मात्र नभएर विभिन्न देशहरूबाट, विभिन्न मुलुकबाट चाहिँ 3.5 लाख जति कामदारहरू चाहिँ भित्राउने भनेको छ साथीहरू। त्यसैले अवसर धेरै छ। जतिजना ल्याङ्ग्वेज पढिसक्नु भएको छ उहाँहरूले पनि बिचमा नछोड्नु होला, किनभने सबै बिर्सिन्छ नि त इक्जाम हुने बेलामा। अनि जतिजनाले पढ्ने सोच बनाउनु हुँदैछ उहाँहरूले पनि आजैबाट पढ्न सक्नुहुन्छ। दोस्रो चरणमा पनि कृषि, माछा पालन अनि खाद्यान्न भनेर भनेको छ साथीहरू। अहिले नर्सिङ केयर गिभरको इक्जाम भइरहेको छ। जतिजना लकी ड्रमा पर्नुभयो उहाँहरूको इक्जाम कस्तो हुँदैछ, राम्रोसँग इक्जाम दिनु होला, अल the best. अनि जतिजना लकी ड्रमा पर्नु भएन उहाँहरूको लागि पनि विभिन्न अरू 14वटा बाटोहरू खुल्ला छन्। हजुरहरू राम्रोसँग ल्याङ्ग्वेज पढ्नुहोस् अनि अवसरहरू धेरै छ साथीहरू है त। आजलाई यति नै। फेरि म न्यू अपडेट केही प्राप्त हुने बित्तिकै हजुरहरूको लागि भिडियो लिएर आउने नै छु। आजलाई यति नै साथीहरू, बाई बाई, सायोनारा।